कि पति?
गइहाल्नु, यहाँ मेरो घरमा आउनु पर्दैन।
तेरो चोथाले अनुहार खुरुक चाबी खोल, ढोका खोल भनेर सुन्नुहोस्।
खोल्दिनँ।
अरे रुन्ची आमा, तैँले नखोलेर के हुन्छ र? 4 वर्ष अगाडि म्यादी पुलिसमा जाँदाखेरि पुरा स्लिपिङ ब्याग पाछु, त्यही लिएर बाहिर सुत्छु म। तैँले नखोलेर बाल।
मलाई यहाँ मेरो घरमा डिस्टर्ब गर्न आउने होइन है, खुर्क जाने।
तेरो घर र तेरो बाउको घर, तेरो बाउको घर।
मेरो घर
मैले नकमाएसँग मेरो घर हुन्छ? तेरो ससुराली मान्छे म आफ्नै घरमा आज ढोका खोल।
जाने उतै जहाँ जहाँ रक्सी खाएको छ त्यही नै गएर सुत्ने।
होइन, यो अर्कैसँग सल्की छेस र होइन, आजकल उल्टो उल्टो कुरो गर्छ, अर्कैसँग सल्की छेस क्या हो?
आउने होइन अहिले हल्ला गर्नुलाई। 12 बजे राति रक्सीको मुत खाएर आएर यहाँनिर
कहाँ तैँले किन्दी छेस मलाई? अर्कैसँग पल्की छेस क्या हो?
कस्तो बिहा गर्नु पुगेछु नि।
राम्रो श्रीमती, राम्रो श्रीमती पाल्न पनि गाह्रो छ यार। क्लबतिर म केटी घुमाउने, यता अर्कोले घुमाइदिएर हुन्छ यार।
हैरान भइसकेँ
राम्रो श्रीमती बिहा गरेर पनि सुन्नुहोस्।
हैरान भइसकेँ। कुन दिन म यो बुढोलाई छोडेर हिँड्छु अनि मलाई ढुक्क हुन्छ। यो मेरो बच्चा नभएको भए
नजा सारङ्गी सारङ्गी रेटिन्छ,
छोडेर हिँडिसक्थेँ।
सारङ्गी रेटिन्छ बुढीका,
यस्तो जडियाको बुढी हुनुभन्दा त बरु एक्लै बस्नु ठिक हुन्छ।
सारङ्गी रेटिन्छ बुढीको गर्लफ्रेन्ड भेटिन्छ। हामीलाई त के त दिन्छ र अब? यस्तै छ क्या रुन्ची आमा।
कोहीसँग बस्नुभन्दा त बरु जीवनमा एक्लै बसेको भए हुन्थ्यो, बिहे नि नगरिकन। कुन दिनमा दशा लागेर यस्तो जडिया बुढो कोही भेट्यो।